नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म हजुरहरूको निमित्त एउटा यो नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। कि त भने जति आफूले अरूको निमित्त गर्न खोजे पनि कहिले जस नपाउने र केवल आफूलाई मनमा पीडा र रुनुपर्ने यी छ राशिहरूको बारेमा, कुन कुन राशि हुन् तिनैको बारेमा म वर्णन गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। सबैमा श्री राधेश्याम, म प्रस्तोता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। समादरणीय मित्रहरू, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने भगवानसँग सदैव यही नै प्रार्थना गर्दछु। हजुरहरूको मायाले, हजुरहरूको कृपाले, हजुरहरूको आशीर्वादले आज म पुनः उपस्थित भएको छु यिनै विषयवस्तुहरू लिएर। यदि हजुरहरू हाम्रो यो जीवन सन्देश च्यानलमा नयाँ हुनुहुन्छ भने, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। अनि कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। भन्दै म आज हजुरहरूलाई यो जीवनमा दुःख पाउने, आँसु बगाउनु पर्ने यी छ राशिहरूको बारेमा वर्णन गर्न गइरहेको छु। किन त यी छ राशिहरूले कस्तो प्रकारले के कारणले गर्दा दुःख पाउनुपर्छ र आँसु बगाउनुपर्छ अनि यिनै यावत विषयहरू म हजुरहरू समक्ष चर्चा परिचर्चा गर्न गइरहेको छु। साथीहरू, दुःख भनेको हर कसैले पाउँछ। जस प्रकार भगवान श्री कृष्ण गीतामा भन्नुहुन्छ कि यो संसार भनेकै दुःखालय हो, दुःखालयम अशश्वत, यो संसार दुःखालय हो, यहाँ दुःख मात्रै पाइन्छ, सुख कहिले पाइँदैन। सुख भनेको त कसले पाउँछ भन्दा जसले हरिको भजे उसैले सुख पाउँछ। तुलसीदास विचार करे हरि भजन बिना सब जीव दुखारी, हरि भजन बिना सबै जीवहरू दुखी हुन्छन् भनेर भनिएको छ। तर र पनि यी विशेष सम्भावित राशिहरू रहेका छन् जसले आफूले जति प्रयत्न गर्दा पनि दुःखलाई नै प्राप्त गरिरहने र सुखी भने कम मात्रामा हुने यी राशिहरू रहेका छन्। कुन कुन राशि हुन् तिनै बारेमा म चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्न नभुल्नुहोला। अनि हजुरको कुन राशि हो कमेन्ट अवश्य पनि गर्नुहोला। त्योभन्दा पूर्व हजुरहरूले अझै पनि हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। भन्दै प्रारम्भ गरौँ आजको यो विषयवस्तुतिर। सर्वप्रथम रहेको छ यिनै मध्ये दुःख पाउने राशिमध्ये पहिलो राशि रहेको छ तुला राशि। तुला राशिले किन त भन्दा कि यी राशिहरूले आफूले चाहेको मन परेको कुराहरू दिनलाई दान गर्न अत्यन्तै अग्रसर रूपमा हुन्छन् अनि एकदम कोमल हृदयका पनि हुन्छन् र अरूलाई दिनको लागि मानौ कसैले पैसा चाहियो भन्यो भने अर्कोसँग मागेर त्यो व्यक्तिलाई दिने, तर फेरि त्यो व्यक्तिले पैसा दिएन भने उता आफै तिर्ने र पछुताउने, दुखी हुने। अनि आफ्नो कर्म गर्नुको सट्टा अरूको लागि लागि पर्ने अनि दुखी पाउने अनि रुनु पर्ने सम्भावना यस्तै प्रकारको रहनेछ। अरूलाई सहयोग सपोर्ट अत्यन्तै गर्ने र आफूलाई पर्दा ती सबैजना टाढा हुने, यस्तो कारणले पनि हजुरले रुनुपर्ने हुन्छ। मन बुझ्दैन, चित्त बुझ्दैन, किनभने आफूले मैले यत्रो गरेको थिएँ, मेरो लागि कोही छैनन् भन्ने एक प्रकारको मनमा नराम्रो फिलिङ्स आउँछ अनि दुखी होइन्छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ मेष राशि। मेष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई थोरै रिस ज्यादा उठ्ने गर्दछ। रिसको कारणले उहाँहरूले केही मात्रामा दुःख पाउनुपर्छ रिस अनकन्ट्रोल हुन्छ यी राशिहरूको लागि। र हजुरहरूले कुनै पनि कसैले मेष राशि हुनुभएका व्यक्तिलाई सही उपदेश दिन पनि हुँदैन। ए कति कराउँदो रहेछन् भन्ने एक प्रकारको मनमा फिलिङ्स हुन्छ। अरूको कुरा नै नसुन्ने प्रकारका अनि रिस उठ्ने, केही आफूले भनेको भएन भने त्यहाँ रिसाउने, आफूले भनेको जस्तो गरेन भने त्यहाँ रिसाउने, आफूले भनेको जस्तो पाइएन भने त्यहाँ रिसाउने, अनि सम्बन्ध बिग्रन सक्छ, अनि आफूले दुःख पाउनुपर्छ, अनि त्यस पछाडि रुनुपर्छ। यी मेष राशि हुनुभएका व्यक्तिहरूको लागि। अर्को हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि पनि के छ त भन्दा यी एक प्रकारले भन्ने हो भने कर्कट राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरहरू सबैजना क्षणे रुसचात हो, छिनमै रिसाउने, छिनमै खुसी हुने, अहिले हाँसिरहनु भएको छ भने अहिले दुखी हुने, रुइदिने, अहिले खुसी हुनुहुन्छ यो व्यक्तिसँग त्यो व्यक्तिसँग अहिले रिसाइदिने, यस्ता प्रकारका हुनुहुन्छ। छिनमै रिसाउने र छिनमै खुसी हुने। अनि यो भनेको चञ्चलतापन हो, चञ्चल स्वभाव हो दर्शकवृन्द। जुन चञ्चलताले, चञ्चलपनले यस्तो देखाइरहेको हुन्छ, गराइरहेको हुन्छ। त्यसै कारणले मनलाई अलि कन्ट्रोल गर्ने, शान्त बनाउने, अनि त्यस पछाडि कार्य अगाडि बढाउने हजुरको लागि अनि राम्रो हुन्छ, नत्र दुःख पीर रहिरहन्छ, आइरहन्छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरू उहाँहरूलाई भन्ने हो भने दानी पनि दानी नै हुनुहुन्छ कुम्भ राशि हुनुभएका व्यक्तिहरू। र अरूलाई फेरि नराम्रो सोच्नु पर्यो भने धेरै नराम्रो सोच्नुहुन्छ। भन्छ नि, पसन्द आया तो दिल से नहीं तो दिमाग से भी नहीं। यो कुम्भ राशिमा लागू हुन्छ। मन पर्यो भने आफूले लगाएको लङ्गौटी पनि खोलेर दिने, होइन भने भुइँमा थुकेको थुक पनि काम आउँछ भने उसको त्यो पनि नदिने, त्यस्तो प्रकारको एउटा स्वभाव हुन्छ। आफ्नो साथीभाइहरूलाई सहयोग गर्ने अनि अलिकति कुरो मिलेन भने भयङ्कर रिसाउने अनि क्रोध गर्ने, घृणा गर्ने, यसले गर्दा हजुरले दुःख पाउनुहुन्छ अनि रुनुपर्छ, पीडा हुन्छ, कष्ट हुन्छ। अनि भएर अलि विचार पुर्याउनु होला हजुरले पनि। हजुरको कुन राशि हो हेर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला। कुम्भ राशिवाला सम्पूर्ण श्रद्धालु भक्तजनहरूले मेरो यो राशि हो भनेर कमेन्ट अवश्य पनि गर्नुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूको पनि भनेको चञ्चलता हो, चञ्चल स्वभाव रहन्छ उहाँहरूको पनि। अनि अलिकति मूर्खता व्यवहार, अलिकति अरूलाई घृणित व्यवहार, अपशब्द उच्चारण अरूको निमित्त, यस्ता अरूलाई भनेको यी भनेका त को हुन् र मैले जति पनि गर्नेवाला होइनन् भन्ने एक प्रकारको मनमा कुरा उत्पन्न गराउने, अनि यी भनेका के पढेका छन् र के जानेका छन् र भनेर अरूलाई डाउन गराउने, अरूलाई निचो देखाउने एकदम यो राशिमा रहन्छ। अनि त्यसै कारणले गर्दा अरूले छोडेर जान्छन्, गइसके पछाडि अनि रुनुपर्छ, अनि पीडा हुन्छ, कष्ट हुन्छ, अनि एकान्तवास हुन्छ, अनि रुन थाल्नु पर्दछ, दुःख हुन्छ। अनि त्यसैले गर्दा अरूको भलो चिताउने गर्नुहोस् धनुराशिले, अरूको लागि पनि काम गर्ने गर्नुहोस्, अरूको लागि पनि सहयोग गर्ने गर्नुहोस्, हजुरको लागि राम्रै हुनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ अन्तिम अनि विशेष राशि वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरू हजुरहरूको पनि भन्नुपर्दा एक प्रकारले रिसकै कारणले हो। हजुरहरूले पनि रिसको कारणले दुःख पाउनुपर्छ पीडा भोग्नुपर्छ र कष्ट हुन्छ हजुरहरूलाई पनि। जस प्रकार भने चाहिँ रिस हो सबको शत्रु, रिसैले सब नासिने, रिसैले हुन्छ झगडा, रिसैले सब भासिने। त्यस कारणले रिस कन्ट्रोल गर्नुहोस्, जस पछाडि हजुरको लागि अत्यन्तै शुभ हुनेछ र हजुरले जीवनमा सुख पाउनुहुनेछ। होइन भने दुःख, कष्ट, पीडा, रोदन मात्र हजुरले पाउनुहुनेछ, नत्र हजुरको जीवन त्यत्तिकै सुखमय रहने छैन। त्यसैले गर्दा थोरै शान्त रहनुहोस्, थोरै विचार पुर्याउनुहोस्, कार्यलाई अगाडि बढाउनुहोस् अनि जीवनमा सम्पूर्णहरूको लागि सुख रहनेछ। सबै अहिले भनेका झैँ सम्पूर्ण छ राशिहरूले भगवान भोले बाबाको उपासना गर्दै गर्नुहोस्, पूजा उपासना गर्दै गरेर जीवनलाई सुखमय बनाउनुहोस्। कष्टलाई हरण गर्नका निमित्त भगवान भोले बाबालाई बेलपत्र 108 अर्पण गर्दै गर्नुहोस् सोमबार सोमबार। हजुरहरूको निमित्त राम्रो हुन्छ, शुभ फल हुन्छ। हजुरहरूको कुन राशि हो कमेन्ट गर्न नभुल्नुहोला भन्दै यति बेलासम्म भिडियो हेरेर साथ दिनुभएकामा हजुरहरू सम्पूर्णलाई धेरै धेरै साधुवाद अर्पण। यसै गरी भिडियो हेर्दै गर्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राख्नुहोला, जसो गर्नाले हामीले हालेको भिडियो हजुरको मोबाइलमा तुरुन्त नै आउनेछ र यस्तै सन्देशमूलक जानकारीहरू हजुरले पाउनुहुनेछ भन्दै आगामी दिनमा पनि हेर्दै गर्नुहोला भन्दै म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो।